श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वरे नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितो जलबपु शुक्लं वरामल्लिका मालालं कृता कुण्डला प्रबलीला सन्मुक्ता बलि शोभिता। सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदम्बुजे वसतु मे त्रैलोक्ये माता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासायामिता तेजसे यस्यप्रसादाद्वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथासुतोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरी नमो नमः। श्री गणेशाय नमः। अथ 31 अध्याय। कुमारजी आगे गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त यस्ता वचन चन्द्रावती बुहारीले भनेको सुनि गोमा ब्राह्मणी रानी खुसी भई हे श्री स्वस्थानी परमेश्वरी भनी मनले सम्झी अञ्जली बाँधी चन्द्रावती रानी छेउ भनिन्, हे बुहारी, त्यस्ता ईशामा परिकन पनि ईश्वरको भक्ति गर्न सक्ने त धन्य रहेछेस्। मेरो कुरा पनि भन्छु सुन। अघि तेरा स्वामीले आफ्ना बाबुको खबर गर्न गएपछि त पनि माइत गइस्। घरमा केही नहुनाले मैले धागो काती धिकी जाँतो गरी दिन बिताई दुःख पाएँ। एक दिन सप्त ऋषिहरू आएर दुःख पाएको देखि बडो दया गरी, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश होला भनेर व्रत विधि बनाई उपदेश दिए। व्रत विधि बताई उपदेश दिए। ऋषिहरूलाई भोजन गराउन घरमा केही थिएन। चर्खामा रहेको धागोको पान लिन भनी बराईको घर गएँ। पान लिई आउँदा ऋषिहरू गएछन्। उनीहरू बसेका पिर्कामा 7वटा सुनको कौडी राखेका रहेछन् र मैले पाएँ। नै द्रव्यले सम्पूर्ण सामग्री तयार गरी पौष शुक्ला पूर्णिमादेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरी माघ शुक्ला पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहे। रातैमा तेरो स्वामी नवराज आइपुग्यो र बोलायो। त्यसपछि मैले सुनि बाहिर आई भित्र लगे, खानापिना दिएँ र तेरा बाबुको खबर के छ भनी सोधे।
तेरा स्वामीले आफ्ना बाबु भिक्षा माग्न भनी गङ्गा गएका तीरमा पुगी स्नान गरी नित्य पूजा गर्न फुल टिप्दा रुखदेखि खसी मरेको र 10 क्रिया गरी आएको वृत्तान्त सुनाए। त्यो सुनि मैले नाना तरहले को शोक गर्न लागे। तेरो स्वामी नवराजले शोक नगर भनी नाना तरहले बुझाई, हे माता, आज यस बेलासम्म नसुती किन बसिरहनुभयो भनी सोध्यो। मैले हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेँ, ईश्वरीलाई सम्झी जागा भइरहेँ भनी कहेँ। उज्यालो भयो र नवराज स्नान गर्न गए। गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी महातारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखि हामी सन्तोष भयौँ। लावण्य देशका राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ, त्यहाँ आए तँलाई अविशेष दिउँला, राजा होलास् भनी वरदान दिई अन्तर्ध्यान भएछन् र तेरो स्वामी नवराजले म छेउ आई वृत्तान्त भने। त्यो सुनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए। हे पुत्र, हरिहरका आज्ञाले लावण्य देशको राजा भइस् भनी आशिष दिई उहाँ पठाए। उनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाई सुखी भयौँ। अब पनि बाँचुन्जेलसम्म सधैँकाल श्री स्वस्थानी परमेश्वरीका कृपाले यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष गति होला। यस्तै गरी अर्को उपदेश दिन लागिन्, जस्तै दिनमा सूर्य नभएर रातमा चन्द्रमा नभए उज्यालो हुँदैन, त्यस्तै मनुष्यका पनि राम्रो स्वभाव भएकी स्त्री नभएको घर हुँदैन। मेरो वृद्ध अवस्था भयो, तिमी दुई दिदीबहिनीहरू परस्परमा मिली राज्यलक्ष्मी थामी मेरा पुत्र नवराजको सेवा गरिरहँ। यति भनी चन्द्रावती रानीलाई अहराई सम्पूर्ण सुम्पिदिइन् र चन्द्रावती रानी र लावण्यवती रानीले पनि, हे माता, तपाईँका तपस्याले हाम्रा स्वामी राजा भए, हामी रानी भयौँ, तपाईँ धन्य हुनुहुन्छ भनी आफ्नी सासु गोमा महारानीका पाउमा परी सदाकाल श्री स्वस्थानी परमेश्वरको भक्तिमा श्रद्धा गरी आनन्दले रहँदा भए। हे अगस्त्य मुनि, जुन मनुष्यले एक चित्त भई श्री स्वस्थानी परमेश्वरको व्रत गर्ला, कथा सुन्ला अथवा उनको महात्म्य लेखी घरमा राख्ला, त्यसका घरमा दरिद्रले कहिल्यै बास पाउने छैन। आदि इत्यादि नवग्रह सधैँ प्रसन्न होलान्, अकाल मृत्यु हुने छैन। फेरि भूत प्रेत पिशाच डाकिनी त्रिदोष आदि रोगको भय हुने छैन। चोर शत्रु अग्नि र वन्य जन्तुको पनि भय हुने छैन। ब्रह्मा इत्यादि सम्पूर्ण पाप नष्ट भई यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश वास होला। यति कथा शिवपुत्र स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाएका थिए र सोही कथा यहाँ पनि यथामतिले वर्णन गरियो। ॐ उपनायतु मङ्गलवः सकल जगन्मङ्गललया श्रीमाना दिनकर किरणानि बोधित नव नलिना दलिनी भीक्षणः। श्रीकृष्ण काले वर्षन्तु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभारहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पत्रिणः। निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदरकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारा धवला या शुभवस्त्रावृता। या वीणावरदण्डमण्डितकरा या श्वेता पद्मासना। या ब्रह्मच्युत प्रवृद्धि वृद्धे वै सदा वन्दिता। समं पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृते प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयामि तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी परमेश्वरी नमो नमः।